Hi guys, welcome back to my new review video. आज चाहिँ मैले सहरिया बुहारी भाग 69को चाहिँ मैले रिभ्यू भिडियो लिएर आएको छु। अब चाहिँ कति पनि ढिला नगरिकन रिभ्यूतर्फ लागौँ है त। गाइज, हामी चाहिँ देख्न सक्छौँ कि होइन, सहरिया बुहारी भाग 69मा चाहिँ के भइरहेको छ भनेपछि अनि बसन्ते चाहिँ होइन, अनि पैसा ल्याउनुको लागि, आफ्नो लुटिएको पैसा ल्याउनुको लागि चाहिँ ऊ सहर गएको छ। अनि घरमा चाहिँ के भइरहेको छ भनेपछि होइन, मधु चाहिँ होइन बसन्तेलाई खोज्नुको लागि चाहिँ सहर निक्लेकी थिए। अनि 79 भागमा चाहिँ होइन, अनि बसन्तेले चाहिँ लुटिएको पैसा चाहिँ निकालिसकेको छ, मतलब त्यो पैसा चाहिँ होइन त्यही गुन्डाहरूबाट चाहिँ लिइसकेको छ। अनि कसरी लियो त भन्दाखेरिमा होइन, त्यो इन्द्री भन्ने गुन्डाबाट होइन त्यसलाई चाहिँ आफ्नो जालमा पारेर अनि एउटा चाहिँ होइन ज्ञानु भन्ने हाम्रो हिरोनी भन्छु म उहाँलाई चाहिँ होइन, सलाम गर्छु क्या होइन। अनि उहाँको कारणले गर्दा चाहिँ होइन, अनि बसन्तेले चाहिँ होइन पैसा चाहिँ आफ्नो पैसा चाहिँ होइन वापस लिन पायो होइन, 1 लाख रुपियाँ। अनि एकदमै ठुलो गुण लगाउनु भएको छ हाम्रो ज्ञानुले चाहिँ होइन। अनि सुरुमा चाहिँ हामीलाई के देखाइन्छ भनेपछि अनि मधु चाहिँ होइन पछाडिबाट होइन अनि बसन्ते बसन्ते भन्दै चाहिँ होइन बोलाउँदै गरेको हामी देख्न सक्छौँ। बसन्ते चाहिँ होइन अगाडि हुन्छ क्या, अगाडि चाहिँ बसन्ते हिँड्दै गरेको हुन्छ। अनि झ्याप्प होइन मधु पनि होइन बसन्ते हुने कहाँ, बसन्ते कहाँ पुग्छ अनि भन्न थाल्छ, बसन्ते मैले यति धेरै बोलाउँदाखेरि पनि तपाईँ किन नबोल्नु भएको भनेर चाहिँ होइन भन्छ क्या। भनिसकेपछि होइन अनि झ्याप्प चाहिँ होइन को बसन्ते भनेर चाहिँ त्यसले भन्छ होइन। तर आखिरमा चाहिँ त्यो बसन्ते हुँदैन गाइज होइन, त्यो बसन्तेको कपडा लगाएको होइन अरू कोही मान्छे हुन्छ। अनि त्यस पछाडि अनि तेरो दिमाग छैन भनेर यसरी गाली गर्छ त्यो मान्छेले मधुलाई। अनि त्यस पछाडि सरी दाइ, म त मेरो बसन्ते जस्तै मानेर हजुरलाई चाहिँ भनेको थिएँ, अनि सरी है भनेर भन्छ। के को सरी, दिमाग छैन तेरो, अनि पागल भास भनेर भन्छ, उल्टै गाली गर्छ। अनि गाली गरिसकेपछि होइन अनि मधु चाहिँ हेरेको हेरे हुन्छ होइन, झट्ट हेर्दाखेरि पनि होइन बसन्ती जस्तो देखिन्छ। अनि बसन्तीको जस्तै कपडाहरू होइन, पैन्ट लगाएको, ज्याकेट लगाएको, टोपी लगाएको, सेम टु सेम त्यस्तै हुन्छ, तर त्यो बसन्ती हुँदैन। अनि मधु चाहिँ एकदमै पीडा हुन्छ क्या, उसलाई एकदम पीडा हुन्छ होइन। अनि हामी देख्न सक्छौँ कि होइन बसन्ती र ज्ञानुलाई चाहिँ हामी उता बाटोमा देख्न सक्छौँ होइन। बाटोमा चाहिँ उनीहरू चाहिँ कुरा गरिरहेको हुन्छन्। अनि ज्ञानुले भन्छ कि अब यत्रो सफलता प्राप्त भयो होइन, अनि हामीले चाहिँ सफलता प्राप्त गऱ्यौँ, अब चाहिँ हामी कहीँ गएर चिया खाएर खाऊँ न त अनि जाऊँ न त अनि भन्छ ज्ञानुले बसन्तीलाई। अनि बसन्तीले भन्छ कि अनि चिया खानु र अहिले भनेर भन्छ। अनि ज्ञानुले भन्छ कि तपाईँलाई चाहिँ मसँग बसेर चिया खान अप्ठ्यारो लागेको हो भनेर भन्छ। नै त्यस्तो होइन अनि भन्छ, जाऊँ न त त्यसो भए चिया खान जाऊँ न त बसेर कतै भन्छ। अनि ल ल हुन्छ भनेर जान्छन् तिनीहरू होइन। अनि कुराकानी गर्छन्। उताबाट चाहिँ होइन ज्ञानुको मोबाइलमा चाहिँ होइन इन्द्रले चाहिँ फोन गरेको गरे गरेर हान्छ गाइस। फोन सुरुमा हान्छ होइन, कटाइदिन्छ ज्ञानुले, फेरि फोन हान्छ, फेरि कटाइदिन्छ होइन। अनि त्यो देखेर चाहिँ बसन्तीले भन्छ कि ज्ञानु तपाईँले फोन किन कटाउनु भएको, फोन उठाउनुहोस् न भनेर भन्छ होइन। अनि त्यहाँबाट फोन म उठाउँदैन त्यसको फोन, अनि त्यो एउटा गुन्डा हो, एउटा पापी अपराधी गुन्डा हो, त्यससँग मैले चाहिँ माया लगाएर त्यससँग मैले जीवन बिताउने भने मेरो जीवन त नर्क समान हुन्छ अनि भनेर चाहिँ ज्ञानुले भन्छ। ज्ञानुले भनेको कुरा एकदम सही हो। अनि त्यहाँबाट चाहिँ होइन पछि चाहिँ एकछिनपछि होइन अनि बसन्तीले चाहिँ कल गर्छ, उठाउनु न उठाउनु फोन अनि भनेर चाहिँ भन्छ। लास्टमा चाहिँ उसले फोन उठाउँछ। अनि इन्द्रले भन्छ कि ज्ञानु तिमीले किन फोन नउठाएको हाँ, अनि तिम्रो लागि मैले कतिसम्म गरेको छु, मैले कामदेवसँग गरेको काम मैले छोडिसकेको छु अनि भनेर भन्छ। त्यत्रो तिमीलाई म त्यति धेरै गुण लगाएको छु, तिमीले मलाई मैले फोन हानेको फोन नउठाउने भनेर चाहिँ भन्छ। तिमीले गुण के नै लगाएका छौ र, बसन्तेको लुटिएको पैसालाई त तिमीले फिर्ता गरिदिएका छौ, अरू तिमीले के नै गरेका छौ र अनि भनेर चाहिँ ज्ञानुले भन्छ। अनि त्यस पछाडि अबदेखि तिमीसँग मैले एउटा स्वार्थ लिनु थियो, त्यो स्वार्थ मैले लिइसकेँ, अनि बसन्तेको पैसा चाहिँ मैले फिर्ता ल्याउनु थियो, मैले लिइसकेँ, अब चाहिँ तिमीले मलाई फोन नगर, तिमी गुन्डा जस्तो मान्छेले भनेर चाहिँ फोन काटिदिन्छ। उता चाहिँ इन्द्र चाहिँ एकदमै रिसाउँछ। के भन्छ भनेपछि, तैँले अनि मलाई धोका दिने, अब त तँलाई म अब के गर्छु अब हेर्दै जा भनेर चाहिँ भन्छ इन्द्रले। अनि त्यति भनिसकेपछि होइन, अनि हामी चाहिँ देख्न सक्छौँ कि बसन्ती र ज्ञानलाई देख्न सक्छौँ कि उनीहरू कुराकानी गरिरहेको हुन्छन्। अनि गरिसकेपछि अनि ज्ञानले भन्छ कि अनि हजुरको साथ त म जिन्दगीभरि बिताउन चाहन्छु अनि बसन्ती भनेर चाहिँ भन्छ। अनि जिन्दगीभर त साथ त म दिन सक्दैन होला ज्ञानु, तर केही क्षणको लागि मात्र साथ दिन सक्छु अनि भनेर चाहिँ बसन्तीले भन्छ। अनि केही क्षणको लागि अनि भनेर भन्छ। हो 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 ज्ञानु, अनि म तपाईँलाई केही क्षणको लागि मात्र दिन सक्छु, जीवनभरको लागि दिन सक्दैन। मैले चाहिँ जीवनभरको लागि साथ त मैले मधुलाई दिइसकेको छु, अब चाहिँ यो साथ अनि अरू कसैलाई दिन सक्दैन म अनि भनेर चाहिँ भन्छ ज्ञानुलाई बसन्तीले। अनि मैले चाहिँ मधुलाई दिएको त्यो साथ अनि अरू कसैलाई दिने हो भने म एकदम पापी हुन्छु अनि भनेर भन्छ। भनिसकेपछि ल ल हुन्छ त अनि भनेर चाहिँ स्वीकार्छ ज्ञानुले पनि। अनि तिनीहरूको चाहिँ कुराकानी हुन्छ। अनि त्यस पछाडि अनि उनीहरू चाहिँ जान थाल्छन्। अनि पसलमा जान्छ। अनि म दिन्छु ज्ञानु चियाको पैसा भनेर भन्छ। पर्दैन, म नै दिन्छु भनेर चाहिँ उल्टै ज्ञानुले चाहिँ होइन चियाको पैसा पनि दिन्छ। अनि बसन्ती जान्छ। अनि पसलमा गएर साहुजी लाउनुहोस् अनि चियाको पैसा भनेर भन्छ, दिन्छन्। त्यहाँबाट तिनीहरू निस्किन्छन् होइन। अनि हामी देख्न सक्छौँ कि मधुलाई देख्न सक्छौँ। अनि मधु चाहिँ एकदमै हुन्छ नि त गाइज होइन, एकदमै समस्यामा परेको हुन्छ। अनि उसले चाहिँ बसन्तीलाई भेटाएकै हुन्न क्या होइन, भेटाएकै हुन्न। अनि उसले चाहिँ बुढा मान्छेहरू होइन, बुढा बजै हुने गएर सोध्छ, फोटो देखाउँछ। अनि बजै बजै तपाईँले चाहिँ यो मान्छेलाई देख्नु भएको थियो कतै भनेर भन्छ। अनि नै बाबु म त देखेको थिएन भन्छ। सानो बाबु केराटीहरूमा जान्छ, केराटीहरूलाई पनि सोध्छ, नानी बाबुहरू तिमीले चाहिँ यो मान्छेलाई देखेको थियो कतै भन्छ। नाइ देखेका थिएनौँ दिदी भनेर भन्छ। अनि फेरि यस्तै हुन्छ नि त जवान मान्छेहरू गएर सोध्छ। अनि दाइ तपाईँहरूले देख्नुभएको थियो यो मान्छेलाई भनेर भन्छ। अनि नाइ देखेका थिएनौँ भन्छ। चार पाँचजना मान्छेलाई सोध्छ होइन, अनि नाइ देखेका थिएनौँ भन्छ। यस्तो गर्मी हुन्छ, एकदम गर्मी भएको टाइममा उसले सोध्छ होइन, तर कहीँ पनि फेला पार्दैन। ऊ थकित अवस्थामा एउटा चाहिँ पेटीमा बसेकी हुन्छ। बस्दै गरेको टाइममा उसले भन्छ कि मनमा नै भन्छ कि मेरो शरीर त थाक्यो भगवान्, तर मेरो यो मन थाकेको छैन। बसन्तीलाई अझै पनि म खोज्न चाहन्छु, म हार मानेको छैन भनेर भन्छ। त्यतिकैमा चाहिँ एउटा पानी बोकेकी होइन एउटा मान्छे चाहिँ हामी देख्न सक्छौँ कि ऊ चाहिँ त्यही बाटो चाहिँ हिँड्दै हुन्छ। हिँड्दै गरेको क्रममा चाहिँ मधुले भन्छ कि दिदी मलाई चाहिँ एकदमै धेरै तिर्खा लागेको छ, मलाई चाहिँ पानी दिनुहुन्छ कि भनेर चाहिँ भन्छ। किन नहुनु, खानु बहिनी भनेर पानी दिन्छ। पानी खान्छ होइन, पानी खाइसकेपछि चाहिँ उसले भन्छ कि मधुले भन्छ कि धन्यवाद दिदी तपाईँलाई, मलाई चाहिँ पानी दिनुभएकोमा भनेर भन्छ। धन्यवाद केही दिनु पर्दैन बहिनी, मलाई उल्टै धर्म लाग्छ, मलाई उल्टै धर्म मैले कमाउँछु। एउटा पशुलाई पानी दिने हो भने त धर्म कमाइन्छ भनेपछि तिमी त एउटा मान्छे हो, मैले पानी दिँदैमा केही फरक पर्दैन भनेर भन्छ। ती दुईजनाको हल्का फुल्का कुरा भइराखेको हुन्छ। अनि त्यतिकैमा डाइरेक्ट सोध्छ उसले, दिदी तपाईँले यस्तो यो मान्छेलाई देख्नु भएको थियो भनेर सोध्छ होइन। सोधेको क्रममा चाहिँ अँ मैले चाहिँ देखेको थिएँ भनेर चाहिँ भन्छ। कहाँ देख्नु भएको दिदी भनेर। अनि यो मान्छेलाई चाहिँ मैले होइन एउटा केटीसँग देखेको थिएँ भन्छ। अनि त्यतिकैमा चाहिँ होइन केटीसँग देखेको थिएँ भन्दा बित्तिकै होइन अनि मधु चाहिँ होइन अचम्म मान्छ कि के भन्दै हुनुहुन्छ यहाँ दिदी भनेर चाहिँ भन्छ। हो बहिनी मैले त साँच्चैको मैले देखेको थिएँ अनि भन्छ। आजकलका केटाहरूको केही पनि भर हुँदैन, उनीहरू चाहिँ आफ्नो घरमा श्रीमती भए पनि होइन उनीहरू चाहिँ बाहिरतिर लागेर छोड्छन् अनि भनेर भन्छ। मधुले पनि भन्छ केटी मान्छे मात्र, केटा मान्छे मात्र होइन केटी मान्छेहरू पनि अनि श्रीमान विदेश जानुभएको हुन्छ होइन, घरमा श्रीमतीले होइन पैसा खाएर अनि अर्को केटासँग लागेर होइन, बिग्रिएका पनि हामीले कति धेरै देखेका छौँ अनि भनेर भन्छ। ल ल बहिनी भनेर चाहिँ त्यो केटी पनि जान्छ होइन, अनि मधु पनि त्यहाँबाट जान्छ। गइसकेपछि अनि कामदेव त अब कता गइसक्यो होइन, अनि इन्द्रे हुन्छ होइन, इन्द्रे एकदम टेन्सनमा हुन्छ। अनि उतातिर सौतिनी आमा हुन्छ, सौतिनी आमासँग चाहिँ होइन इन्द्रेको फोन हुन्छ गाइज। फोन भइसकेपछि होइन अनि त्यो सौतिनी आमाले भन्छ कि इन्द्रे तिमी कहाँ छौ अनि के गर्दैछौ अनि भनेर भन्छ फोन गरेर। म घरमै छु अनि दिदी अनि भनेर भन्छ। दिदी होइन तिमीले मलाई भन्ने, तिमी त मलाई आमा भनेर भन्ने हो अनि तिमी त मेरो ज्वाइँ हो अनि भनेर भन्छ। अनि त्यतिकैमा होइन अनि म तिम्रो घरमा आउँछु इन्द्रे, अनि तिमी बसेर कुराकानी गरौँला भनेर भन्छ। ल ल हुन्छ आउनुहोस् न त अनि भनेर भन्छ। अनि जान्छ कि होइन त्यो इन्द्रे घरमै जान्छ त्यो सौतिनी आमा। गइसकेपछि इन्द्रे तिमीले मलाई साथ दिनु पर्यो के, अनि तिमीले र मैले होइन त्यत्रो प्लानिङ गरेका छौँ होइन, त्यो मधुलाई होइन तिम्रो मायाजालमा पारेर तिमीसँग बिहे गराएर हामीले बम्बई लगेर त्यसलाई बेच्ने भनेको अनि भनेका छौँ होइन, त्यो प्लानिङ त हाम्रो असफल हुन्छ त, अनि हामीले हार मान्नु भएन कि भनेर चाहिँ भन्छ। मैले त हार मानिसकेँ अनि त्यति, अनि कामदेवले त हार मानिसक्यो, अब मैले हार नमान्नु त कुरै छैन, त्यो ज्ञानु भन्ने केटीको कारणले गर्दा हामीले हार मान्नै पर्छ अनि दिदी अनि भनेर चाहिँ भन्छ। अनि त्यो ज्ञानु भन्ने केटी त खतरा रहेछ, अनि विदेशमा बेचिएका चेलीबेटीहरू, देश विदेशमा बेचिएका चेलीबेटीहरूलाई त्यसले चाहिँ होइन फिर्ता ल्याउने काम गर्दो रहेछ, गुन्डागर्दीहरू गरेका ती गुन्डाहरूलाई पनि होइन तह लगाउने काम गर्दो रहेछ, त्यो ज्ञानु त खतरा रहेछ अनि दिदी अनि भनेर चाहिँ भन्छ। त्यसले मलाई मायाजालमा पारेर त्यसले चाहिँ होइन पैसा चाहिँ लुट्यो, जति हामीले 1 लाख रुपियाँ लुटेका थियौँ त्यो पैसा चाहिँ फिर्ता लगेर गयो, अनि कामदेव र मेरो सम्बन्ध पनि नराम्रो भयो होइन अनि भन्छ। तिमीले केही चिन्ता मान्नु पर्दैन इन्द्रे, कामदेव तिम्रो मेरो सम्बन्ध सब ठिक हुन्छ बिस्तारै। अब चाहिँ होइन तिमीले मलाई साथ दिनु पऱ्यो, म चाहिँ अब मधुको गाउँमा गएर बस्ने निधो गरेको छु, या तिमी र म गएर बस्नुपर्छ गाउँमा अनि भनेर चाहिँ भन्छ। ल ल हुन्छ भन्छ, म चाहिँ तपाईँलाई फुल सपोर्ट गर्छु कि दिदी अनि भनेर चाहिँ कामदेवले भन्छ। अनि त्यतिकैमा चाहिँ होइन अनि त्यो सौतिनी आमा चाहिँ होइन रेणु ढुक्क भएर त्यहाँबाट निस्किन्छ। निस्किसकेपछि होइन अनि घर पुग्छ। घर पुग्न बित्तिकै होइन अनि आफ्नो बुढालाई भन्छ, मधुको बुवालाई, मधुको बुवा हामीले यसरी ढुक्क भएर बस्नु हुँदैन कि मधुको बारेमा केही चिन्ता गर्नुपर्छ। अनि अब चाहिँ म चाहिँ होइन मधुको होइन बा भनेको तपाईँ हो, आमा भनेको चाहिँ मै हो, उसको आमा छैन होइन। अनि संसारले सारा दुनियाँले चाहिँ मधुको आमा भनेर मलाई चिन्छ, मलाई चिन्ता हुन्छ अनि भन्छ। अनि हामी चाहिँ गएर चाहिँ बस्नुपर्छ, मधुको गाउँमा गएर बस्नुपर्छ, मधुले के के गर्दैछ, कतिको दुःख पाएको छ, कस्तो भइरहेको छ अनि भनेर चाहिँ भन्छ। अनि मन कोलाउने बाटो गर्छ कि एकदम हुन्छ नि त, राम्रो भएको जस्तो होइन काम गर्छ, कुरा गर्छ। ल ल हुन्छ नि त अनि भनेर चाहिँ उसले स्वीकृति दिन्छ। भनिसकेपछि अब चाहिँ त्यो होइन सौतिनी आमा चाहिँ कहाँ जाने प्लानिङ गर्दैछ, उहाँ जाने गाइज मधुको होइन गाउँमा गएर बस्ने निधो गरेकी छ। अनि त्यतिकैमा चाहिँ हामी देख्न सक्छौँ कि होइन अनि ज्ञानु र बसन्ते चाहिँ होइन कुरा गरिरहेको हामी देख्न सक्छौँ होइन, कुरा गरिरहेका हुन्छन् उनी दुईजनाहरू। अनि तपाईँले मलाई कतै भुल्नु त हुँदैन भनेर चाहिँ ज्ञानुले भन्छ। म तपाईँलाई कहिल्यै पनि भुल्दैन ज्ञानुजी, अनि तपाईँले मलाई यस्तो ठुलो गुण लगाउनु भएको छ कि म कहिल्यै भुल्न सक्दैन अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि होइन भनेको हामी देख्छौँ, तपाईँलाई म कहिल्यै पनि भुल्न सक्दैन अनि बस ज्ञानु भनेर भन्छ। अनि तपाईँलाई दुःख पर्दाखेरि म सहयोग गर्छु, मलाई दुःख पर्दाखेरि तपाईँले सहयोग गर्नुभयो अनि भनेर चाहिँ बसन्तले भन्छ। त्यतिकैमा चाहिँ हामी लास्टको सिनमा छौँ गाइज होइन। लास्टमा चाहिँ हामी के देख्न सक्छौँ भनेपछि बसन्तलाई देख्न, मधुलाई, सरी, मधुलाई देख्न सक्छौँ। मधु पनि होइन त्यहाँनिर आइपुगेकी हुन्छ होइन, खोज्दा खोज्दा फाइनल्ली गाइज होइन मधु र बसन्तेको चाहिँ अब मिलन हुने भयो गाइज होइन, भेट हुने भयो, हामी त्यहाँ देख्न सक्छौँ होइन। अनि मधुले चाहिँ होइन त्यो तिनीहरूले कुरा गरेको चाहिँ सुनेको हुँदैन, किनकि उनीहरूको कुरा चाहिँ पोजिटिभ हुन्छ। अनि मधुलाई लाग्छ कि होइन बसन्ती चाहिँ अरू केटीसँग सल्किएको छ, लागेको छ भन्ने चाहिँ उनीहरू लाग्छ। अनि एकदम मनमा पीडा लुकाएकी हुन्छ, एकदम पीडा लागेको हुन्छ, उसलाई एकदम चिन्ता लागेको हुन्छ, बसन्तीले के गर्नु भएको होला यस्तो अनि भनेर चाहिँ उसले एकदम चिन्ता मानेकी हुन्छ होइन। त्यतिकैमा चाहिँ होइन अनि बसन्ती चाहिँ होइन कुरा गरिरहेको हुन्छ। अनि मधु चाहिँ एकदम चिन्तामा हुन्छ, पीडा हुन्छ उसलाई होइन, एकदम होइन दुःख लागिरहेको हुन्छ, दुःख मानिरहेको हुन्छ मधु चाहिँ होइन। अनि त्यतिकैमा चाहिँ होइन अनि क्रमश भन्ने चाहिँ आइदिन्छ। अनि गाइज, आजको सहरिया बुहारी सिरियल तपाईँलाई कस्तो लाग्यो त्यसकै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई सहरिया बुहारी सिरियल पक्कै पनि मनपर्छ भने चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला गाइज। अनि मबाट केही गल्ती भए चाहिँ क्षमा माग्छु गाइज होइन। अनि मैले चाहिँ खासै भन्न नजानेको होला, कतै कतै बिचमा अड्किएको होला होइन, क्षमा गरिदिनु होला। म नयाँ नयाँ छु होइन, म चाहिँ राम्रोसँग होइन भन्ने प्रयास गर्नेछु। अनि अब चाहिँ हामीले इन्तजार गर्नुपर्छ, धैर्यता गर्नुपर्छ कि भाग 17 आउँदैछ गाइज। भाग 17को चाहिँ हामीले धैर्य गर्नुपर्छ। भाग 17 चाहिँ अब आउँदैछ। अनि त्यति बेलाको सिरियल चाहिँ हेर्नुपर्छ मजासँग है, त्यति बेलाको चाहिँ रिभ्यू पनि भन्नुपर्छ मैले होइन। अनि हेरिदिनु होला गाइज है, त्यही भन्न चाहन्छु। अनि आजको सिरियल तपाईँलाई मन परेको भए चाहिँ फेरि पनि भन्न चाहन्छु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज हजुरबाट म छुट्टिन्छु, बाई बाई।